दर्शकहरू, भर्खरै समीक्षा अधिकारी यसो भन्छिन्, पहिले धेरैजसो गाली मैले मात्रै खाएँ, फेसबुक हेर्न पनि डर लाग्थ्यो, तर अहिले धेरैजनाले समर्थन गर्नुभएको देखेर मेरो हिम्मत बढेको छ। म यो लडाइँबाट पछि हट्ने छैन। सत्यको जित होस्। हाम्रा लागि सबै कलाकारप्रति उत्तिकै सम्मान छ। दोषीले सजाय पाउनुपर्छ, निर्दोषले न्याय पाउनुपर्छ। पुष्पा राई भन्नुहुन्छ, नानी अब तिम्रो भलो कहिले हुँदैन बुझ्यौ, तिम्रो प्रतिभा राम्रो थियो, अब कुनै दर्शकले तिमीलाई माया गर्दैन। माया भनेको पाउनु मात्र होइन, गुमाउनु पनि माया हो। अनि माया गरेको मान्छेलाई जेलमा होइन दिलमा राखिन्छ, तर तिमीमा त्यस्तो माया थिएनछ, सब पैसाको माया थिएछ। आज पललाई रुवाएर के पायौ समीक्षा? पल प्रकरणमा खुल्दै महिला सेलिब्रेटीहरू सबै गायिकाको पक्षमा एकजुट भएका छन्। त्यस्तै गरी सञ्जिता बस्याल खड्काले लेख्नु भएको छ, अर्काको राम्रो घरबार बिगारेर सौता जाने सञ्जिता, आफ्नो बाउको भन्दा बढी उमेरको छवि ओझाको ओछ्यान तताउने सौता जाने रेखा थापा, हारेकी विश्व सुन्दरी श्रृङ्खला खतिवडा जो बिहे अगाडि नै घर पुरुष सिसन बानियाको कपाल कोर्दैमा दिन बिताइरहेकी छन्। लुगा नलगाई नाङ्गो शरीर देखाएर चप्पली हाइट फिल्म खेल्ने विनिता, एउटासँग लिभिङ टुगेदरमा बसेर अर्कोसँग बिहे गर्ने रिचा शर्मा, तिमीहरू जस्ताले नै हो समीक्षा अधिकारीको समर्थन गर्ने, थुक्का तिम्रा घरबारका रङ्ग रङ्ग भनेर पनि लेख्नु भएको छ। पल प्रकरणमा नायिका स्वस्तिमा खड्काले मुख खोलिन्, उनी कसको पक्षमा छिन् त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ अब यहाँबाट। सबैको समर्थन देखेर मेरो हिम्मत बढेको छ, म यो लडाइँबाट हट्ने छैन, गायिका समीक्षा अधिकारी। समीक्षा अधिकारी अहिले नाबालिका नै छिन्। 17 वर्षको अपरिपक्व उमेरमै उनले जीवनको निकै कठिन परीक्षा दिनु परेको छ। जादुकी स्वरकी धनी कारण कलिलैमा उनले जुन ख्याति आर्जन गरिन् त्यो आज दाउमा लागेको छ। लाखौं फलोवर्स भएका एक स्टारको हातमा हतकडी लगाउने गरी उनले चालेको कदम कस्ता बहादुरीपूर्ण थिएन। यद्यपि चुनौतीहरू सकिएका छैनन्, बरु आगामी दिनमा अझै थपिँदै जालान्। पछिल्लो एक वर्षमा गायिकाले निकै प्रतङ्गडा पाइन्। आफूले आइडल मानेको पात्रसँग एकहोरो प्रेममा फस्दा उनको निजी जीवन बिथुलियो। उमेर जन्म अपरिपक्वताले गर्दा यो बीचमा धेरैबाट म्यानुपुलेट पनि भइन्। अहिले लरबरिँदै फेरि सम्हालिँदै उनी यहाँसम्म आइपुगेकी हुन्। अब चाहिँ निर्णायक लडाइँमा छिन्। आफूलाई प्रेमजालमा फसाएर स्वार्थी जिद्दी भएपछि लत्याउने पुरुषका विरुद्धको लडाइँ उनलाई जसरी पनि जित्नु छ। तर बिस्तारै आफ्नो पक्षमा बढ्दो सहानुभूतिका कारण अहिले उनको मनोबल बढेको छ। हिजो आज उनले आफूलाई मानसिकता रूपमा निकै बलियो बनाइसकेकी छन्। पहिले धेरैजसो गाली मात्रै थिए, फेसबुक हेर्न पनि डर लाग्थ्यो, तर अहिले धेरैजनाले समर्थन गर्नुभएको देखेर मेरो हिम्मत बढेको छ। म यो लडाइँबाट ब्याक हुन्न, गायिकालाई उद्धृत गर्दै निकट स्रोतले भनेको छ। काठमाडौँबाट 2 वर्ष जेठी दिदी र भिनाजुसँग उनी जिप्रका तनहुँमा जोहरी दिन पुगेकी थिइन्। कास्कीबाट उनका बुबा आमा पनि त्यहाँ आएपछि जोहरी दर्ता गरिएको थियो। दर्तापछि उनी बुबा आमासँग कास्कीको लाहा चोकमा रहेको आफ्नो घरमा गइन्। तर त्यहाँ छरछिमेकीले धेरै नै खोजी निन्दा गर्न थालेपछि उनी अहिले एक आफन्तको घरमा बसिरहेकी छिन्। शाह पक्राउ परेपछि सामाजिक सञ्जालमा पीडितमाथि नै लाछना लगाउने र आरोपितको पक्षमा पैरवी गर्ने प्रतिस्पर्धा नै चलेको छ। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी बालिकासँग सहमति लिएरै पनि यौन सम्पर्क गरेमा बलात्कार ठहरिन्छ। तर प्रचलित कानुन प्रहरी अनुसन्धान र अदालतलाई समेत प्रभावित गर्न तथा पीडितलाई आकृतिकित बनाउन अहिले सिनेमाहरू कलाकारहरू नै निकै नै लागेका छन्। पलको बचाउमा केही चलचित्रकर्मी र सोसल मिडियामा हरेक विषयका विज्ञता प्रकट गर्नेहरू लागिरहेका छन्। युट्युबका धेरै सामग्रीहरू पीडितको नाम र फोटो भिडियो प्रयोग गरिरहेको छ। प्रहरी कार्यालय अगाडि नै भिड जम्मा गर्ने, युट्युबमा अन्तर्वार्ता दिने, बालबालिकाको चरित्र हत्या गर्ने प्रवृत्ति हाबी भएको छ। यसरी पीडितको नाम लिएर चरित्र हत्या गर्ने प्रयास गर्नेलाई 1 वर्ष कैद र 50,000 सम्म जरिवाना हुन सक्ने सजाय स्पष्ट कानुनी व्यवस्था भएको छ। टिकटक र युट्युबमा आएका भिडियोहरू पनि हेर्छिन्। खास गरी टिकटकमा भिडियो र कमेन्टहरूले उनलाई अझै पनि अहत तुल्याएको छन्। आफ्नो मोबाइल नभएकोले किशोरी बाहिरी मानिसहरूको सम्पर्कमा खासै छैनन्। नजिकका आफन्त र सीमित साथीभाइहरूसँग मात्र उनको कुरा भइरहेको छ।
उनका दाई वैदेशिक रोजगारका लागि दुबईमा जानुभएको छ। दिदी र भिनाजुले चाहिँ उनको साथ छोडेका छैनन्। परिवारको बलियो साथले गर्दा पनि उनको आत्मबल बढेको छ। पहिले पहिले उनलाई यति राति निदाउन समेत सङ्घर्ष हुन्थ्यो, तर अहिले त्यो समस्या भने छैन। जोहरी जाहेरी दिए यता कलाकारिता क्षेत्रका सबै मानिसहरूसँग उनको कुराकानी भएको छैन। कोहीले उनलाई यो लडाइँबाट नडमकाउन विभिन्न माध्यमबाट सन्देश पठाएका छन्। स्क्यान्डल बाहिर आएपछि आम रूपमा उनको विपक्षमा जनमत थियो, तर अहिले माहौल बदलिएको छ। उनको पक्षमा पनि धेरै मानिसहरू खुल्न थालेका छन्। खास गरी कलाकारितामा क्षेत्रमा महिला सेलिब्रेटीहरूले सामाजिक सञ्जाल मार्फत जनाएको समर्थनले उनी हैँसिएकी पनि हुन्। त्यस्तै गरी पल प्रकरणमा नायिका स्वस्तिमा खड्काले पनि मुख खोलेकी छिन् भने उनी कसको पक्षमा बोलेकी छिन् त? हाल उनी तनहुँ प्रहरीको नियन्त्रणमा छन्। पल शाह पक्राउ परेसँगै यसबारेमा नेपाली समाज दुई भागमा विभाजित भएको छ। उनीमाथि सहानुभूति जनाउनेहरूको ठूलो भिड छ। जिल्ला प्रहरी कार्यालयमा उनका प्रशंसक र मिडियाकर्मीको लामै लस्कर देखिएको देख्न सकिन्छ। दर्शकबिनहरू, पल प्रकरणबारे कला क्षेत्रमा मानिसहरूले पनि आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। कोहीले पलका लागि न्याय मागेका छन् भने कोहीले नाबालिग गायिका समीक्षा अधिकारीको बारेमा न्याय मागेको देख्न सकिन्छ। यसैबीच नायिका स्वस्तिमा खड्काले पनि यस विषयमा घुमाउरो पारामा आफ्नो कित्ता क्लियर गरेकी छिन्। स्वस्तिमाले अनलाइन खबरमा प्रकाशित उनले लड्ने आँट गरेकी छिन्, बाँच्ने साहस हामीले दियौँ शीर्षकको समाचार आफ्नो फेसबुकमा राखेर सेयर समेत गरेकी छिन्। क्याप्सनमा स्वस्तिमाले लेखेकी छिन्, अब हिम्मत हार्नु हुँदैन भन्ने उनले बुझ्दै गएकी छन्। सम्भवतः उनले थाहा पाएकी छन्, जित्नका लागि बाँच्नुपर्छ, हामीले थाहा पाउनुपर्छ, उनी बाँच्नका लागि हाम्रो साथ चाहिन्छ। अब न्याय कसका लागि माग्नुहुन्छ तपाईँ आफै निर्णय गर्नुहोस्। स्वस्तिमाले राखेको क्याप्सन उक्त समाचार सामग्री एक अंश हो। सामग्रीमा पीडित गायिका र उनको परिवारमा परेको असरबारे चर्चा गरिएको छ। पीडित पक्षलाई हौसला दिने गरेकी तयार सामग्री सेयर गर्दै स्वस्तिमाले यसमा आफ्नो राय राखेकी हुन्। त्यस्तै गरी कृष्ण सुनवारले कमेन्ट गर्नुभएको छ, पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो भनेर चित्त बुझाउनु पर्थ्यो नानी, सानी भए पनि चालु रहेछौ, जो कोही होस् तर यस्तो नगर, समयमै सोच, सकारात्मक सोच राख, धन्यवाद भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी देवी राम विशीले कमेन्ट गर्नुभएको छ, म तिमीसँग बिहे गर्छु भनेर दुवैको मिली मातोमा यौन सम्बन्ध गरेको हो भने पल शाहले समीक्षासँग बिहे गर्नै पर्छ, नारीसँग खेलवाड गर्न मिल्दैन। होइन, आफ्नो कुनै स्वार्थ लुट्नको लागि मात्र यौन सम्बन्ध राख्न दिएको हो भने समीक्षाले को गल्ती हो। पोर मरी सासु अहिले आँखा आँसु, यस्तै पनि हुन्छ। त्यस्तै गरी नो मोर ले कमेन्ट गर्नुभएको छ, गल्ती दुवैको होला, शारीरिक सम्बन्ध मिले मतमा भयो होला, तर आफ्नो स्वार्थ पुरा नभएको अनि दुश्मनसँग मिलेर एक वर्षपछि केस गर्नु चाहिँ कानुनको दुरुपयोग हो। जुन दिन पल शाहले सम्बन्ध राखे त्यही दिन एक महिना भित्र केस गरे भए पलको गल्ती हुन्थ्यो। मिन्स भएको छैन, झोला बिकेर गाउँ फर्काइदेऊ भन्दै गिजी गिजी हाँसी हाँसी ग्रान्ड डिजाइन बनाइन्छ भने समीक्षा दोषी थिइन्। कानुनले पल शाहलाई दोषी भने पनि जेल चलान भए पनि फर्केर आउँदा पल रियल हिरो नै रहनेछन् भने तिमीहरू समीक्षा दुर्गेश लगायत टिमको बहिष्कार हुने काउन्टडाउन सुरु भयो। म समीक्षाको विरोधी होइन, तर सहमतिमा भएको कामलाई कानुनको दुरुपयोग गरेर ठिक गरिनौ समीक्षा, सयौं जुनीसम्म तिमीलाई पलको आँसु लाग्नेछ। दुर्गेशको त झन कुरै नगरौँ, साथीको नाममा कुलङ्कर देखियो, इज्जत भए पो उसको बेइज्जत हुनु, बैकुण्ठमा बास होस्, रिप दुर्गेश भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी सन्तोष छेत्रीले कमेन्ट गर्नुभएको छ, मान्छे नि नराम्री गाडीको चक्का जस्ती बडा बडा गाला भएकी बानी बेहोरा नि खत्तम रहेछ, यो चरित्रहीन केटीको हार्दिक श्रद्धाञ्जली भनेर सन्तोष छेत्रीले पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी विजय इडुटमेन्टले कमेन्ट गर्नुभएको छ, यस्ता गायक गायिकालाई सङ्गीत क्षेत्रबाट निकाला गर्नुपर्छ, आजभोलिका बच्चाहरू साह्रै नै मात्तिसकेका छन् भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी बिन्दु भूषालले कमेन्ट गर्नुभएको छ, माया गरेको मान्छेलाई यसरी बदला लिनु राम्रो होइन समीक्षा, माया गर्ने मान्छेलाई त कसैले नराम्रो गर्दा त कस्तो हुन्छ, तिमी त झन् दुश्मनीसँग मिल्यौ, यो पनि माया हो र भनेर कमेन्ट गर्नुभएको छ। दर्शकहरू, यति भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। माइलो मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।